बुढापाका मान्छेहरूले भन्ने गर्थे कि जहाँ अर्काको कुरा काटिन्छ त्यहाँनेरि कहिले नबस्नु, किनभनेदेखि जब तपाईँ त्यहाँबाट उठेर जानुहुन्छ त्यस पछाडि नम्बर तपाईँकै हुन्छ। त्यहाँ बसेका अरू मानिसहरूले तपाईँकै बारेमा कुरा काट्न थाल्छन्। हामी मान्छे निकै स्वार्थी हुन्छौँ, हामीलाई समयको केही महत्त्व हुँदैन। एक समय मात्र हाम्रो यस्तो साथी हुन्छ जसले हामीलाई कतिखेर कहाँ र कति दिने त्यो समयलाई मात्रै थाहा हुन्छ। समयलाई यो पनि थाहा हुन्छ कि हाम्रो को आफ्नो को पराई को दुश्मन, यी सबै चिज समयलाई थाहा हुन्छ। त्यसैले आफ्नो समय अर्काको कुरा गर्न, ईर्ष्या गर्न, अर्काको बारेमा सोच्नमा नबिताउँ, आफ्नो बारेमा सोचौँ। त्यो समयलाई आफ्नो लागि सदुपयोग गर्नु, कहिले पनि अरूको बारेमा सोच्नको लागि होइन। भगवान्ले पनि भन्नुहुन्छ कि हामी जति अरूको बारेमा लोभ ईर्ष्या गर्छौँ, अरूको देखेर जल्छौँ नि, त्यस्ता मान्छेले कहिल्यै पनि प्रगति गर्दैनन् र त्यस्ता मान्छेलाई कहिल्यै पनि भगवान्ले साथ दिनु हुँदैन। त्यस्ता मान्छे जहाँको त्यहीँ हुन्छन् र अरू त्यहाँभन्दा पनि तल्लो स्तरमा गिर्छन्। उनीहरूले थाहै पाउँदैनन् कि उनीहरूले अर्काको लोभ ईर्ष्या, अर्काको बारेमा कुरा काटेर अर्कासँग जलेर आफ्नो जीवन ध्वस्त पारिरहेका हुन्छन्। किनभने त्यस्ता मान्छेलाई आफ्नो भन्दा बढी अर्काको बारेमा सोच्नमा टेन्सन हुन्छ। त्यो अर्काको टेन्सनले गर्दा उनीहरूलाई नै विभिन्न प्रकारका रोगहरू लाग्छन्, दुनियाँ चिज हुन्छ। त्यसैले सधैँ अरूको प्रति पनि सकारात्मक सोच राख्नुहोला, अरूको प्रति पनि राम्रो विचार राख्नुहोला र समयसँगै आफ्नो प्रगति गर्नुहोला। समयलाई सदुपयोग गर्नु, दुरुपयोग नगर्नु। त्यही समयलाई सदुपयोग गर्नुभयो भनेदेखि हजुरको जीवन पनि धेरै राम्रो र उच्च स्तरमा पुग्न सक्छ। त्यसैले समयलाई सधैँ सदुपयोग गर्नुहोला। हस् त, धन्यवाद। अर्को भिडियोमा भेट्ने आशासँगै यस भिडियोबाट हजुरहरूबाट बिदा लिन्छु। बाई।